हनोकको पुस्तक अध्याय 63। त्यस दिन पृथ्वीमा अधिकार गर्ने शक्तिशाली राजाहरूले आफूहरूलाई सुम्पिएका दण्डको दूतलाई केही राहत पाउन सकौँ भन्ने हेतुले बिन्ती चढाउनेछन्, जसले गर्दा पवित्र र सर्वोच्च परमप्रधानको चरणमा परेर आफ्ना पाप र अधर्महरूलाई स्वीकार गर्न सकौँ भन्ने तिनीहरूको अभिप्राय रहनेछ। तब परमप्रभु परमेश्वरलाई तिनीहरूले यसो भन्दै आराधना गर्नेछन्, सेनाहरूका परमप्रभु धन्यको हौन्, जो राजाहरू, सामर्थ्यवानहरू र धनाढ्यहरूका महाप्रभु अनि ज्ञान औ महिमाको प्रभु हुनुहुन्छ। तपाईको सामु हरेक गुप्त रहस्यहरू स्पष्ट छन् औ तपाईको सामर्थ्य हरेक पुस्ताहरूका निम्ति र तपाईको महिमा अनन्तकालसम्म रहन्छ। तपाईको गोप्य रहस्यहरू औधी गहिरा अनि असंख्य छन् र तपाईको धार्मिकताको गणना गर्न सकिँदैन। अब तपाई राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभुलाई नै हामीले पुज्न र भज्न पर्छ भनी हामीले थाहा पायौँ। तब तिनीहरूले यसो भन्नेछन्, हामीलाई केही राहत दियो भने हामी उहाँलाई धन्यको साथमा प्रशंसाको बलि चढाउँदै उहाँको महिमाको अघि आफ्नो कबुल प्रकट गर्न सक्नेछौँ। त्यसैले त अब केही राहतको निम्ति याचना गर्दछौँ, तर यसलाई नखोज्नुहोस्। हामी धपाइएका छौँ र यसलाई प्राप्त गर्न सक्दैनौँ। हाम्रो सामुबाट उज्यालो हटिगएको छ र अनन्तको निम्ति अन्धकार नै हाम्रो बासको ठाउँ हुनेछ। किनकि उहाँको अघि हामीले आफ्नो स्वीकृति प्रकट गरेका छैनौँ र राजाहरूका महाप्रभुको नाउँलाई हामीले उच्च पारेका छैनौँ। उहाँको सबै अद्भुत कार्यहरूका निम्ति उहाँलाई महिमा दिनुको साटो हाम्रा आशा र भरोसा आफ्नै साम्राज्यको राजदण्ड र आफ्नै महिमामा अल्झिएको छ। तसर्थ हाम्रो दुःख र कष्टको दिनमा उहाँले हामीलाई बचाउनुहुने छैन। औ हाम्रा प्रभु आफ्ना सबै कार्यहरूमा न्याय र इन्साफमा विश्वासयोग्य हुनुहुन्छ र उहाँको इन्साफमा कुनै पक्षपात छैन भनी स्वीकार गर्नलाई हामीलाई कुनै राहत मिल्ने छैन। हामी आफ्नै दुष्कर्महरूको कारण उहाँको सामुन्नेबाट लखेटियौँ र सठिक प्रकारले हाम्रा अधर्महरूको गन्ती भएको छ। तिनीहरूले आफैसित यसो भन्नेछन्, अधर्म र दुष्टताले कमाएको धन सम्पत्तिले हाम्रो प्राण त अघाएको छ, तर यसले सतावटको ज्वालाले भरिएको पताल कुण्डमा जानदेखि हामीलाई बचाउन सक्दैनन्। त्यसपछि मानिसको पुत्रको सामु लाज र अन्धकारले तिनीहरूको अनुहारलाई ढाक्नेछ औ उहाँको उपस्थितिबाट तिनीहरूलाई धपाइनेछन्। उहाँको सामनेमा तिनीहरूको बीचमा तलवारको पहरा रहनेछन्। अनि सेनाहरूका परमप्रभुले यसो भन्नुहुनेछ, सर्वोच्च परमप्रभुको सामु सुक्खा भूमिमा अधिकार गर्ने सामर्थ्यवान राजाहरूको न्याय र इन्साफ यही नै हो। हनोकको पुस्तक अध्याय 64। अनि मैले अर्को आकृतिलाई त्यस स्थानमा लुकिरहेको देखेँ औ यसो भन्दै गरेको एकजना स्वर्गदूतको आवाजलाई सुने, यिनीहरू त्यही स्वर्गदूतहरू हुन् जोहरू स्वर्गबाट पृथ्वीमा आए र मानिसका छोराहरूलाई गुप्तमा रहेका रहस्यहरू प्रकट गरिदिए। तिनीहरू अधर्मतर्फ लागुन् भनेर यिनीहरूले मानिसका छोराहरूलाई आफ्ना बाटोदेखि भट्काइदिए। हनोकको पुस्तक अध्याय 65। ती दिनहरूमा नोआले पृथ्वीलाई यसमा भएको अधर्मको कारण धर्मराएको र यसको विनाश नजिक आएको देखे। अनि तिनी त्यहाँबाट हटे र पृथ्वीको आखिरी भागमा गएर आफ्नो जिजुबाजे हनोकलाई पुकारे। नोआले अति तितो आवाजमा तीनपल्ट यसो भने, मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस्, मलाई सुन्नुहोस्।
त्यसपछि तिनले हनोकलाई भने, पृथ्वीमा के भइरहेछ सो मलाई बताउनुहोस्, किनकि यो औधी कष्टमा परेको छ र धर्मराइरहेछ। मलाई बताउनुहोस्, नत्र त यस पृथ्वीसितै मेरो पनि नाश हुनेछ। तब तुरन्तै पृथ्वीमा ठुलो खैलाबैला मचियो र स्वर्गबाट एउटा आवाज सुनियो। म चाहिँ आफ्नो अनुहार ढाकेर घोप्टो परेँ। त्यसपछि मेरो जिजुबाजे हनोक आउनुभयो र मेरो छेउमा उभिनुभयो अनि मलाई यसो भन्नुभयो, किन यति पीडा र यस्तो क्रन्दनको साथमा मलाई पुकारा गर्छौ? हेर, सुक्खा भूमिमा बास गर्नेहरूको विरुद्धमा जो तिनीहरूको अन्तको कारण हुनुपर्छ भनी परमप्रभुबाट एउटा आदेश जारी गरिएको छ, किनकि तिनीहरूले स्वर्गदूतहरूका सम्पूर्ण गोपनीयता औ शैतानका दुष्कर्महरू, यसका गोप्य शक्तिहरू अनि जादु टोना गर्ने, तन्त्रमन्त्र गर्ने, मोहनी लाउने, हातले ढालेर मूर्ति औ आकृति बनाउनेहरूका शक्तिलाई थाहा पाएका छन्। अझ थप ज्ञानको रूपमा पृथ्वीको धुलोबाट कसरी चाँदी उत्पन्न हुँदछ र कसरी पृथ्वीमा नरम धातु उत्पन्न हुन्छन् औ सिसा र टिन पृथ्वीबाट उत्पन्न भएको होइन, तर यसलाई उत्पादन गर्ने एउटा छहरा बहन्छ र यसको छेउमा उभिएर बसेको एकजना स्वर्गदूतले तिनीहरूलाई वितरण गर्दछ भन्ने रहस्य पनि बुझेका छन्। त्यसपछि मेरो जिजुबाजे हनोकले आफ्नो हातले मलाई समाउनुभयो, मलाई माथि उठाएर यसो भन्नुभयो, आऊ, किनकि हेर, सेनाका परमप्रभुलाई मैले पृथ्वीमा भएको यस खैलाबैलाको बारेमा सोधपुछ गरेको छु। अनि परमप्रभुले मलाई यसो पनि भन्नुभयो, तिनीहरूको दुष्टता र अधर्मको कारण तिनीहरूको इन्साफ पुरा भएको छ। तिनीहरूले खोजेका र सिकेका तन्त्रमन्त्रको कारण मेरो सामु अब उसो तिनीहरूको गन्ती हुने छैन। पृथ्वी र यसमा बास गर्नेहरू सबैको विनाश हुनेछ। यसोसले गर्दा आश्रयको निम्ति कुनै पनि भाग्ने ठाउँ रहने छैन, किनकि तिनीहरूले उनीहरूलाई गुप्तमा रहेका रहस्यहरू प्रकट गरिदिए र तिनीहरू बहिष्कृत बने। तर मेरो छोरो, तिम्रो निम्ति त यसो हुने छैन, कारण तिमी शुद्ध छौ र ती रहस्यहरूको बारेमा अन्जान छौ भन्ने त सेनाहरूका परमप्रभु जान्नुहुन्छ। उहाँले तिम्रो नाउँलाई पवित्रहरूका माझमा स्थापित गर्नुभएको छ र सुक्खा भूमिमा बास गर्नेहरूबाट तिमीलाई अलग गर्नुहुनेछ। उहाँले तिम्रो आउँदो पुस्ताको नियतिलाई महान राजाहरू बन्नको निम्ति र ठुलो सम्मानको निम्ति धार्मिकतामा तय गर्नुभएको छ। अनि तिम्रो सन्तानद्वारा नै अनन्तको निम्ति धार्मिक र पवित्र जनहरूको असङ्ख्य पुस्ताको जन्म भएर जानेछ। हनोकको पुस्तक अध्याय 66। त्यसपछि उहाँले दण्ड दिने स्वर्गदूत मलाई देखाउनुभयो, जो सुक्खा भूमिमा बास गर्नेहरू हरेक प्राणीहरूमाथि सर्वनाश ल्याउने क्रममा आएर पृथ्वीको गहिराईमा भएका जलको शक्तिलाई खोल्नको निम्ति तयार भइबसेका थिए। अनि सेनाहरूका परमप्रभुले निस्की आउँदै गरेका ती जल शक्तिको कार्यवाहक रहेका स्वर्गदूतहरूलाई तिनीहरूका हात उठाउने होइन, तर पृथ्वीमाथि नजर राख्ने आज्ञा दिनुभयो। त्यसपछि हनोकको सामुबाट म निस्की आएँ। हनोकको पुस्तक अध्याय 67। ती दिनहरूमा परमेश्वरको वचन म कहाँ आयो र मलाई यसो भन्नुभयो, नोआ, हेर, तेरो भाग मेरो सामु आइपुगेको छ, कुनै निन्द्रा बिनाको प्रेम र सोझोपनको भाग। अनि उहाँले स्वर्गदूतहरूले काठको एउटा ढाँचालाई तयार पारिरहेका छन् र जब तिनीहरूले त्यस कार्यलाई पुरा गर्नेछन् तब म मेरो हात त्यसमाथि राख्नेछु र यसलाई सुरक्षित राख्नेछु। तब एउटा ठूलो बदलाव हुन आउनेछ, ताकि सुक्खा भूमि खाली नहोस्। तब सधैँको लागि म तेरो सन्तानलाई मेरो सामु स्थापित गर्नेछु र सुक्खा भूमिमा तँसित बास गर्नेहरूलाई पृथ्वीको सतहभरि फैलाउनेछु। पृथ्वीमा रहँदा म फेरि तिनीहरूको जाँच गर्ने छुइनँ, तर परमप्रभुको सर्वोच्च नाउँमा तिनीहरूले आशिष पाउनेछन् र वृद्धि हुनेछन्। मेरो जिजु बाजे हनोकले मलाई अघिबाटै देखाएका पश्चिममा रहेका सुन, चाँदी, फलाम, टिन र नरम धातुको त्यस पर्वतको नजिक भएको जलिरहेको त्यस बेसीमा अधर्मतिर लाग्न सिकाउने ती दुष्ट स्वर्गदूतहरूलाई तिनीहरूले चुप गराउनेछन्। अनि मैले त्यस बेसीलाई देखेँ जहाँ ठुलो खैलाबैला र अगाध पानी थियो। जब यी सबै थोक हुन आयो तब त्यस स्थलमा जल वितरण गर्ने पग्लँदै गरेको आगोको धातु र खैलाबैलाबाट नरकको आगोको गन्धक फैलियो र यो ती पानीसित मिसिएका थियो। अनि त्यही क्षेत्रको बेसीहरूबाट आगोको खोला बगी निस्केको थियो, जहाँ ती स्वर्गदूतहरूलाई यातना दिइनेछ जोहरूले सुक्खा भूमिमा बास गर्ने मानिसका सन्तानलाई भट्काएका थिए। त्यस दिन त्यो पानीले सुक्खा भूमिमा बास गर्ने उच्च र शक्तिशाली राजाहरूको सेवा गर्नेछ। यो उनीहरूको शरीर र प्राणको चङ्गाईको निम्ति, जबकि आत्माको निम्ति चाहिँ सजायको रूपमा हुनेछ। तिनीहरूका आत्मा घोर अभिलाषाका पापले भरिएका हुनाले र परमप्रभुका आत्मालाई इन्कार गरेका हुनाले तिनीहरूका शरीरमा यातना दिइनेछन्। तथापि यसरी हरेक दिन तिनीहरूले आफ्ना सजायलाई भोग्न परे तापनि परमप्रभुका सर्वोच्च नाउँमा भने तिनीहरूले विश्वास गर्ने छैनन्। जति जति तिनीहरूका शरीर जल्नेछन्, उति धेरै तिनीहरूका आत्मामा अनन्तको निम्ति परिवर्तन आउन थाल्नेछन्। किनकि कसैले पनि सेनाहरूका परमप्रभुका सामु व्यर्थका कुरा बोल्न सक्ने छैनन्। तिनीहरूमाथि निश्चय इन्साफ आउनेछ, किनभने परमप्रभुका आत्मालाई इन्कार गरेर आफ्ना शरीरलाई अभिलाषाहरूलाई तिनीहरूले अपनाएका छन्। त्यस दिन त्यस पानीमा बदलाव आउनेछ। जब ती दुष्ट दूतहरूले सतावट भोग्नेछ, तब त्यस पानीको तापमान परिवर्तन हुनेछ अनि स्वर्गदूतहरू माथि आएपछि त्यस नदीको पानी ठन्डा बन्नेछ। त्यसबेला पवित्र माइकल दूतले यसो भनेर जवाफ दिएको मैले सुने, सुक्खा भूमिमा बास गर्ने बलिया र शक्तिशाली राजाहरूका निम्ति यो इन्साफ एउटा गवाही हो, जुन इन्साफद्वारा ती दुष्ट दूतहरूको न्याय भएको छ। किनभने इन्साफको यस पानीले राजाहरूका शरीरको चङ्गाई र तिनीहरूका शरीरको अभिलाषाको निम्ति सेवा पुर्याउनेछ। तरै पनि यो पानी सदाकालको निम्ति जल्ने रापिलो आगोमा परिवर्तन हुनेछ भनी तिनीहरूले न त देख्ने नै छ न विश्वास नै गर्नेछ।